पोखरा? कहाँको पोखरा? कहाँ हो पोखरा? जङ्गलमा मलाई केही भइदिएको भए होइन, मलाई जोखिमयुक्त थियो नि त त्यो। के हो यस्तो? What is this? GoPro, यो गोप्रोले काम गरिदिएको भए पनि एटलिस्ट अलिकति राम्रो त हुन्थ्यो, अझ लाइक अझ सुनमा सुगन्ध हुन्थ्यो क्या। बाटो त डेन्जरै रहेछ नि। के प्रब्लम हो, के प्रब्लम हो, म त बुझ्नै सकिनँ भाइ यो गोप्रोको त। कुरा भनेको चाहिँ मेरो गोप्रो के भएर मैले अहिले अझै पनि हेरेको छैन, किनभने चाहिँ रिस उठ्यो कि मैले बाटोमै 5-6 चोटि हेरिसकेको। साथीहरू, अब चाहिँ पार्ट 1 सकिएर पार्ट 2 चाहिँ सुरु हुँदैछ हाम्रो। बाटो त क्या ठाडो छ यार, के गर्नु, सिङ्गल लेन्स युज गरिरहेको, नत्र भने अब 360 लेन्स युज गरेपछि तपाईँहरूलाई म देखाइदिन्थेँ होइन। खोइ कस्तो छ भन्ने कुरा के गर्नु साथीहरू, के अब बाटोको मजा नलिए तापनि होइन, तपाईँहरूले मैले चलाएको देखेर मजा लिनु कि। बुझ्नु तपाईँहरू घर बसी बसी अहिले मट्टी खान किनिराख्नु भयो यार, हेर्दा हेर्दै मलाई हेरेर अनि खुसी हुनु परेन, सब्सक्राइब गर्नु परेन च्यानलमा। ऊ त्यहाँ कस्तो राम्रो मन्दिर रहेछ, मैले अब कसरी क्याप्चर गरौँ त नि त्यो मन्दिरको भिडियो जस्तो है त। यहाँ गार्डनमा हाल्दा कस्तो पानी यार गार्डनमा। साथीहरू हेर्नु न, त्यो मन्दिर कस्तो दामी देखेको कि, त्यो के को मन्दिर हो त्यो? सिरियसली के म यो I don't know, यो मलाई गाउँको नाम थाहा छैन होइन, म कुन गाउँमा छु मलाई थाहा छैन। अब लगभग 10 मिनट जस्तोमा चाहिँ म पुग्छु होला मेरो विचारमा। उता कस्तो राम्रो घरहरू देखिरहेको छ, तर मैले दुईचोटि भिडियो बनाएर त्यो अघि कस्तो मेरो बोली निस्किँदैन, अघि रेकर्डै नभएर रहेछ क्या, अनि त्यो भएर सो अनि अघि चाहिँ अब भगवान्लाई मैले एप्रिसिएट गरेँ। यहाँ पनि यो मन्दिर हो कि घर हो थाहा छैन मलाई, मन्दिर टाइपको जस्तो छ, अब मन्दिरै होला, वरिपरि त्यहाँ धिरहरू छ नि त। अनि अघि चाहिँ मलाई भरे एकदमै एप्रिसिएट गर्नु मन लाग्यो, किन मेरो मन देखाएको कुरा फेरि म पिरियडमा थिएँ नि त, त्यही भएर मैले हुँै गरेर छोएन होइन। जस टाढैबाट भने म एप्रिसिएट गरेँ त मलाई त्यो जङ्गलमा मलाई केही भइदिएको भए होइन, मलाई जोखिमयुक्त थियो नि त त्यो। अनि त्यो भएर मैले त्यति बेला नै अब फर्किन्छु भनेको थिएँ। अनि त्यो दाइले एकदमै हुन्छ नि, एकदमै क्या एकदमै पोजिटिभ कुरा गर्नुभएको हुनाले चाहिँ म होइन सक्छु भन्ने भएर हो। अब म अब अलि टाढा, पोखराभन्दा टाढा हुन्छ नि, त्यस्तो भए त म रिस्क लिन्थेन होइन। मलाई पनि थाहा नि त कुनमा के कसरी चल्नुपर्छ भन्ने कुरा होइन। सो you can C त्यो डाँडाले मेरो होइन, त्यो डाँडाको मन्दिरले थाहा छैन मलाई त्यो नाम के हो कसो हो, मलाई केही थाहा छैन, तर यति मेरो मन चोर्यो। अनि म कस्तो दामी तरिकाले भिडियो बनाउनु मन लाग्यो। हेर्नु न त्यो चुचुरो, त्यो मन्दिरै त होला मेरो विचारमा। सो let's go guys, अब यहाँबाट म जानुपर्ने हुन्छ होइन। अनि इन्स्टा 360मा चाहिँ राम्रो मेरो आवाज नआउने हुनाले चाहिँ अनि मैले बिच बिचमा पनि फोनबाट पनि बनाउँछु। सो किप लभिङ है त गाइज। ल अब निस्किनु पर्ने हुन्छ होइन साथीहरू। यताबाट नि बाटो छ, यो बाटो कहाँबाट आउँदो रहेछ? म त यता ओह्रालोबाट आएँ, कुन बाटो आउँदो रहेछ? स्कुल बसहरू पनि छ, यतातिर बाटो राम्रै रहेछ। आउँदैन मलाई के हो र यार, जे होस् हुन्छ नि एकदमै क्या त्यो जति नजिक आयो नि होइन, त्यति अब मन्दिरहरू देख्दा, गाउँ भिलेजहरू देख्दाखेरि अब डेस्टिनेसन अब नजिकै आइरह भने आफूलाई थाहा नि त, अनि कस्तो मजाको फिल भइरहेछ कि मलाई होइन। अनि तपाईँले हेर्नु होला, भिडियो हेर्नु होला होइन, एड्रेस पनि भन्नुहुन्छ होला, तर मैले त 1 बजे हिँडेको, 1 बजे हिँडेको, आज 3 बज भयो, म अहिलेसम्म पुगेको छैन क्या मट्टी खान्न। त्यो टेन्सनले गर्दाखेरि म अनि त्यहाँ गाउँ पुगेपछि त मलाई त्यो बिचमा कस्तो हुन्छ होला, तपाईँहरूले फिल गर्नु सक्नुहुन्छ एक्लै केटी मान्छे बिचमा केही भएपछि कस्तो हुन्छ। मलाई के गर्नु त्यो आफूले आफूलाई हामी सबभन्दा पहिला माया गर्छ साथीहरू होइन। अनि आफूले आफूलाई माया गर्नु भइसकेपछि त अनि आफ्नो चिन्ता लाग्छ नि त। अनि बहिनी यो मट्टी खान्छ नि तलबाट हो कि माथिबाट हो नि?
तलबाट।
तलबाट हो, माथिबाट कहाँ पुग्छ नि?
पोखरा।
पोखरा? कहाँको पोखरा? कहाँ हो पोखरा? कहाँ हो पोखरा भन त?
यता तल। तल।
कता हो तल? यो बाटो हो अहिले पोखरा जाने?
तल।
हो, भनेपछि यो बाटो गयो, तलबाट गयो भने चाहिँ त्यो टावरमा पुगिन्छ? यो माथिबाट गयो भने पुगिन्छ?
हजुर।
टावरमा जाने।
यहाँ माथिबाट।
यो बाटो गए पुगिन्छ? धन्यवाद तपाईँहरूलाई। बस्नुहोस् ल, बाई बाई। मेरो पछाडि पुरै टल लागेको छ क्या हेर्नु। सो म यस्तै जान्छु, तपाईँहरूले हेरिरहनु हेर्नु ल। यो can C guys, पुरै यो I think यहाँ अलिकति माथि चाहिँ टावर छ होला। अनि यो पुरै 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 नै टल्ले ढाक्यो, मेरो भाग्य नै छैन। म मेरो फोटो खिच्नै पाउने भएन कि मलाई सबभन्दा टेन्सनको कुरो त्यो भयो। किन मैले अघि बिचमा त म खिचिनँ, अनि अब 3:13 भइसक्यो नि त, अनि त्यो भएर अलिकति टेन्सन भयो कि मलाई, त्यही भएर पनि अब। सो हेर्नु, तपाईँहरूलाई म भ्यू देखाउँछु भनेर हो। You can C, हेर्नु न, अगाडि केही पनि देखेको छैन क्या, क्यामेरा गर्दाखेरि देखेछ होला। साथीहरू, म आइपुगेँ, मलाई कति खुसी लागेको छ भनेर त मलाई मात्र थाहा होइन। सो मतिखानको बोर्ड चाहिँ यहाँ रहेछ। अब मेरो फोटो चाहिँ कसले खिचिदिन्छ? माथि जाने कहाँबाट हो? सो साथीहरू, पसिनाले त पुरै डेन्जरै भयो नि। ओइ, पहिला गोप्रो समाउनु पऱ्यो, हेलमेट, अनि त्यस पछाडि I don't know यार कताबाट। तपाईँहरूलाई अब यहाँको भ्यू चाहिँ त्यस्तै हो होइन। तपाईँहरूले मेरो अफरोडिङ बाटो चाहिँ मजाले हेर्नु सक्नुहुन्छ। ए, यताबाट चाहिँ केही देखाएको छैन कि राम्रो राम्रो। अनि बाटो त यो रहेछ नि त, यो वाला। अनि म ट्याक्क अपोजिट आएछु नि त। अनि अब यहाँबाट चाहिँ तल डाइरेक्ट खै के हो ठाउँ पुगिन्छ, जहाँबाट म अपोजिट आएको थिएँ। अनि सो let's go guys, माथि जाउँ है त। यहाँ आइसकेपछि माथि जानै पऱ्यो नि होइन। So you can see guys, के हो यस्तो? हेर्नु, पसिनाले कपाल यस्तो के हो यस्तो? What is this? केही देखेर त मरिछ, हेमा के देख्दैन, हेमा त देख्ने भयो, अलिक पर देख्दैन कि मेरो मतलब। ऊ यहीँ छ, ऊ मान्छे कि के झेन्डा कि के हो र टावर यी देखेँ त मरिजाम। उनीहरू कुरा गरौँ। सो साथीहरू, फाइनली म यहाँ आइपुगेको होइन। You can C, मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, के पनि देखाएको छैन टनलले गर्दाखेरि होइन। सो यही नै हो, म चाहिँ माथि गएको छैन, you can C. अब एकछिनमा जानेवाला छु। अनि एकछिन यत्तिकै बसिरहेको क्या। अनि यो चाहिँ कपाल त्यो पसिनाले है यस्तो केही कस्तो भइरहेछ क्या। अनि मेरो हेर्नु यस्तो पिम्पल आएर यहाँ यस्तो दुवा भएको छ, त्यो मलाई मात्रै थाहा। सो आजको कहानी त के सुनाउनु तपाईँहरूलाई होइन, यता फर्केर बोल्नु पऱ्यो भन क्या, हावाले यतातिर लाग्यो। सो आजको कहानी चाहिँ तपाईँहरूलाई के सुनाउनु होइन, त्यो जङ्गलको बाटो। अब म यहाँबाट त आधी घन्टा पनि लाग्दैन होला कि झर्न। सो त्यो जङ्गलको बाटो म एक्लै, अब म धेरै पछि भयो त्यसरी नहिँडेको होइन। यति डर लाग्यो मलाई, यति डर लाग्यो। ए राम विष्णु, कति चिसो भएको म त, पसिनाले पनि होला बडे। आम्मा, त्यस्तो लड्ने पर्ने त्यस्तो त केही पनि भएन। अस्ति चाहिँ अब म धेरै पछि गरेको, अनि बाटै त्यस्तै, अनि डबल भएर पनि हो नि त। अनि योपालि चाहिँ त्यस्तो थिएन, बाटो ठिकै थियो, तर डर चाहिँ ओभरै डर लागेको थियो मलाई। अब हल्का भोक पनि लागिरहेको छ। एकचोटि म माथि सर जान्छु, अब केही त देख्दैन यहाँबाट, के हेर्ने हो त नि। अब एकचोटि मर्निङमा आउनु पर्ला अलिक पछाडि। सो कस्तो हुन्छ होइन। सो जे होस्, एडभेन्चर चाहिँ दामी नै भयो। सो तपाईँहरूले पनि भ्लगिङ चाहिँ गर्नुहुन्छ भन्ने मलाई एकदमै आश छ होइन। अनि अर्को कुरा भनेको चाहिँ मेरो गोप्रो के भएर मैले अहिले अझै पनि हेरेको छैन, किनभने चाहिँ रिस उठ्यो कि मैले बाटोमै 5-6 चोटि हेरिसकेको, अनि हुँदै भएन। अनि त्यही भएर पनि टाइम वेस्ट भयो नि त। यहाँ आउन मलाई लगभग 45 मिनट जस्तो लाग्यो कि, त्यही हेर्ने भएर। अनि बाटोमै बरु फोटो खिच्नु पर्दो रहेछ यसो हेरेर, यस्तो केही देखेको छैन त्यो बत्ती खानमा फोटो खिच्ने भनेको मिस। सो त्यही हो गाइज, अब कति बोलिराख्नु, म त वाक्क प्याक्क प्याक्क भयो मेरो गोप्रोमा प्रब्लम आएर। अनि कस्तो रिस उठिरहेछ अब। ओइ, भयो त राम्रो रेकर्ड भइरहेको त गोप्रोबाट नि। अघि सायद तातेर हो के हो कि झ्याउ लाग्दो भाइ। म त हेर्नु राम्रै भइरहेको त, यी मैले गोप्रोबाट गरेर आयो। अनि अघि चाहिँ के भएको त नि फेरि राम्रोसँग नभएर म दिमाग खराब। अनि हुने बेलामा हुनु छैन गोप्रो पनि, नहुने बेलामा के खानु भएको यो गोप्रो, त्यो रिस उठेर आउँछ यार। हल्का हेर्नु वेदर खुलिरह। सो म यहाँ यसरी बसिरहेको आनन्दले। के प्रब्लम हो, के प्रब्लम हो, म त बुझ्नै सकिनँ भाइ। यो गोप्रोको त अटोमेटिक अफ हुन्छ, अटोमेटिक अन भएर यस्तो गर्छ, के हो के हो, म त कुरै बुझ्दिनँ। कस्तो राम्रो देखेको यार पोखरा एयरपोर्ट नि कस्तो राम्रो देखेको भाइ। के अरे के हो के गोप्रोको प्रब्लम यार, म त झ्याउलाइसक्यो। कस्तो नराम्रो देखेको कि म त्यस्तै कहाँ नराम्रै हो कि गोप्रो त्यस्तै देखाएको हो कि के हो र यार। सो साथीहरू, यत्तिको चिल गर्ने चाहिँ हुनुपर्छ है कता गयो त्यहाँनिर। यस्तो मजाले चिल गर्नु भएको छ होइन, त्यो तिन चारजना भाइ बहिनीहरू हुँदो रहेछ। सो अहिले चाहिँ हल्का वेदर खुल्ला जस्तो गरेको छ। अनि सो you can C, देख्न सक्नुहुन्छ होइन। फेरि बाइक बन्द हुने खोलिने बन्द हुने खोलिने जस्तो गरिरहेको छ कि, अनि त्यो भएर हो। आमा, म त्यहाँ अझ माथि नै पुगेको छैन, किनभने चाहिँ मैले यहाँ हल्का भिडियो बनाउनु लगाएको। अनि यसो हल्का हेर्दैन, यस्तो पुरै भाँचिन लागेको छ कि you can C होइन। माथि मान्छे बोले जस्तो सुन्छु, तर मान्छे बोलेको म देख्दिनँ, के हो कुरो खासमा। मलाई फेरि के भन्छ, ओइ वेदर खुलेको बेला तर फोटो खिच्न जानुपर्ने है, म फेरि आइसकेको कति जानु भनेर। अहिले जाने बाटो यही बाटो होला कि सायदले। अनि यसो यस गाइस, टेन्सन भयो मलाई। के अरे, अर्को कुरो के भनेपछि कस्तो यहीँ यस्तो देखियो होला म मेरो मुखमा। के अरे, अर्को कुरो के भनेपछि आज ओपरै भयो नि त। I think A resort भनेको यही होला। You can C, danger छ है। सो यस, त्यहाँ पनि देख्न सक्नुहुन्छ तिन चारजना दाइ बहिनी भाइको को हो। चिलिङ स्पोट पुरा पिकनिक टाइपको डेन्जर रमाइलो गरिराख्नु भएको। आउनुपर्ने म योबाट होइन, यो बाटो हुँदै यति टक्क यताबाट यहाँ आइपुग्नु पर्ने। आएँ म कताबाट? त्योबाट। यति तपाईँहरूले हेर्दाखेरि होइन, यति यति डाँडा मात्रै हो जस्तो फिल हुन्छ होइन। यति डाँडा काट्ने त हुन्छ होइन, बाटो कस्तो छ तपाईँहरू आएपछि थाहा हुन्छ। कता हल्की मान्छे बोलेको सुन्छु, मान्छे देख्दैन, के हो कुरो, यस्तो टेन्सन छ। यहाँको सेलोपेरो माथि जानु भएको म बल्ल आएको आधी घन्टापछि हल्का आनन्द फिल भयो नि त बल्ल। त्यही भएर कति माथि हो, हिँड्न पनि डर लाग्छ। आज त म के सुन्दै हिँड्छु। साथीहरू, अहिले छु म टावरमा, अब निस्किन लागेको म होइन। अलिकति फोटो भिडियो आफै यत्तिकै स्ट्यान्ड लिएको छु नि त त्यहाँ। अनि सो मैले हजुरलाई अघि कुरा गरेको मन्दिरको बारेमा चाहिँ यही हो। I don't know यो के मन्दिर हो, त्यो मलाई थाहा छैन। सो आज चाहिँ म जाँदिनँ because of मेरो पिरियड्स होइन। सो त्यो कारणले म नेक्स्ट टाइम ट्याक्क कस्तो बेला आउँछ भने चाहिँ ट्याक्क मर्निङको टाइममा आउँछु। भ्यू पनि यति दामी देखियोस् होइन, यति राम्रो देखियोस्, लाइक अलिक 5 बजे उठेर आइदिन्छु कि बालै फरेर होइन। अनि म त्यहाँ पनि जानु पर्ला, I think त्यहाँ जान मिल्छ होला। कस्तो त्यो मैले है कहाँबाट हेरेको, आएको त म उताबाट हो, त्यो यो आएको उताबाट हो। अनि उताबाट आएपछि चाहिँ त्यो अलिक तलबाट चाहिँ यस्तो दामी देखाएको थियो क्या, के अरे, ए अच्छा, म अघि आएको म त्यहाँबाट यो छ नि, यो बाटोमा आएर म अल्झेको हो क्या, के गरौँ गरौँ भएको होइन। अनि त्यहाँबाट हुँदै यसो योबाट यो डाँडा काटेर त्यो डाँडाबाट चाहिँ अनि त्यो यो डाँडा हुँदै ऊ त्यहाँ बाटो देखिरहेको छ होला हल्का हल्का, त्यो बाटो हुँदै आएर यो बाटो आएको। खासमा प्रब्लम चाहिँ मलाई यो जुन यो देखाइरहेको छ नि, यो बाटो देखाइरहेको छ नि मैले होइन, जुन यो बसेको मान्छेहरू उतापट्टि छ नि, यो वाला यो बाटो चाहिँ यो बाटोबाट यो एरियाको के यो काट्नु मलाई यति गाह्रो भएको। You can C, देखिहाल्छ तपाईँलाई, देखिहालेँ। यो रुट हुँदै गएको कि म, यो रुट छ नि एक घन्टा, यो वाला रुट छ नि, यो वाला रुट हुँदै त्यो गाउँमा पुगेर त्यो गाउँबाट माथि फेरि अलिक बाटो चाहिँ डेन्जर रहेछ फेरि, तर गाउँ चाहिँ राम्रो त राम्रो रहेछ, बाटो फेरि डेन्जर त डेन्जरै रहेछ साथीहरू होइन। सो अब म निस्किनु पर्ने छ, हल्का जाडो पनि भयो पसिनाले गर्दा पनि होला। त्यो त उतै तलको म फोटो खिच्नु पर्ला भनेको थम्बनेलको लागि झन् झलक्दो बाइक निकालेन। ल गएर तल गएर भेटौँला साथीहरू। ल वेदर बिस्तारै बिस्तारै क्लियर हुँदैछ। अब त के क्लियर हुन्थ्यो र, के उल्टो बाटो जानु पऱ्यो, के क्लियर हुन्थ्यो र, सधैँ लेफ्ट साइडमा आउँछ नि त मैले क्यामेरा, अनि आज राइट साइडमा छ कि त्यो के बा उता देख्न सक्नुहुन्छ, के क्लियर हुन्थ्यो र होइन। तर जे होस् बिस्तारै भइरहेको, अघिको भन्दा चाहिँ धेरै राम्रो भइरहेको। त्यो मन्दिरमा जाने मेरो एकदमै इच्छा थियो, त्यो भर्खरै बनाउनु लाग्यो कि के के हो त्यो थाहा भएन मलाई, तर ब्ल्याक कस्तो राम्रो देखेछ क्या, अनि मेरो मनै कस्तो कस्तो भयो। सो साथीहरू, अब तल गएर सकेसम्म त्यो म फोटो खिच्ने बाटोबाट चाहिँ म बनाउनु पर्ला। ए त्यो भाइहरूकै रहेछ क्या, भाइ कि दाइको कसको निकाल्नु लागेको जस्तो छ बाइक। सो let's go. मेरो यहाँ फोटो सेसन पनि भयो। You can C कस्तो दामी देखेको मेरो बाइक त यार। दाइले खिचिदिनु भयो नि, thank you, धेरै धेरै धन्यवाद। दाइले राम्रो फोटो खिचिदिनु भयो। लाइक स्ट्यान्ड राख्यो भने चाहिँ धेरै टाइम लाग्छ नि त, अनि मान्छेले भनेपछि एकैछिनमा टाइम टाइम भइहाल्यो नि त। मलाई धेरै फोटो पनि चाहिएन नि त, सिर्फ समयको लागि एउटा दुईवटा भयो राम्रो भयो पुगिहाल्यो नि त। अनि सो यस्तै उहाँ त उहाँ बस्नु दाइले खिचिदिनु भयो। अब म हल्का यहाँ चाहिँ हल्का क्यामेराहरू सेट गर्छु, लाइक क्यामेरा त के भन्ने, इन्स्टा सेट गर्छु अनि निस्किन्छु म। साथीहरू, म यहाँबाट निस्किन लागेको है। गोप्रोले हल्का काम गरे जस्तो गरेको छ। Let's see कति बेलासम्म काम गर्छ, के गर्छ है। सकेसम्म गोप्रोले काम गर्यो भने चाहिँ गोप्रोबाट नै भिडियो बनाउने हो कि। अब गोप्रो भने गोप्रो नि त, ट्याक्क साउन्डहरू ठ्याक्क सबै मिल्छ, अनि ऊ त नमिल्ने भयो के, इन्स्टाबाट त अब आवाज नआउने भयो के, आउनु तर अलिक क्लियर आउने भएन कि। अनि त्यही भएर कस्तो रिस उठिरहेको, यस्तो राम्रो बाटो हुँदा हुँदै म ट्याक्क अपोजिट बाटो गएर म के भन्ने यार, म आफूले थाहा भएर गएको होइन नि त, फेरि म्यापले त्यही बाटो देखाइदियो, म त्यही बाटो गएँ। अनि त्यो जस्तो अब कुरा ठिकै छ, जे गर्नु भयो, मलाई एडभेन्चर भयो, रमाइलो भयो। अलिकति त अब टेन्सनै भएको थियो नि अब त्यो गोप्रो बिना होइन, रामाराम गोप्रोमा समस्या आयो भने त भ्लगिङ राम्रै नहुँदो रहेछ यार। आम्मै के सोचेर आएको, बिचमै गोप्रो के भइदियो त अनि। अब मैले त काम त गरिरहेको अरे, अब थाहा छैन कुन बेला अफ हुन्छ के हुन्छ, के त अफ भइसक्यो कि थाहा छैन। Yes guys, मेरो गोप्रो बन्यो। कति रिस उठ्ने होला अझ खुसी हुँदै हेर न। म यति खुसी छु मेरो गोप्रो ठिक ठाउँमा आएर। अघि त्यो तातेरै होला खै के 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 भनिरहेको थियो त्यहाँ गोप्रोले, अनि म त्यो रिस उठेर अनि चलाउँदै नचलाएको। बिच बाटो पनि ट्राई गरेँ, यता ट्राई गरेको फेरि भएन। अघिको बाटोमा मैले यसरी हुन्छ नि त्यो गोप्रोले जस्तो राम्रोसँग देखाउने भएन, मिलेन क्या मलाई, लास्ट टेन्सन लाग्यो। हुन त अलिअलि अब इन्स्टा 360को त्यो क्लिपहरू पनि म राख्छु अभियसली होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले भ्लग इन्जोय गर्नुहुन्छ भन्ने आशाको साथ होइन, अझै पनि मैले मेरो एक गोप्रो अन अफ भएन रहेछ। तपाईँले भ्लग इन्जोय गर्नुहुन्छ भन्ने आशाका साथ मैले अझै पनि भ्लग बनाउन छोडेको छैन। बुझ्नुभयो तपाईँहरूले मेरो पीडा आज। हो क्या बाटो यार, कहाँबाट जाने हो र? बाटो त डेन्जरै ख्वाटख्वा पारेर रहेछ त पानीले त, बाटो त डेन्जरै रहेछ नि। एबा एबा पुरै पानीले बिगारेर धन्न यसमा त हल्का भने लेन छ र सजिलो हुने। ल है साथीहरू, मैले यहाँ फोटो खिच्न लगाएको, कति कालो आएको हो कि साँच्चै भन्दा नि, ऊ चित्तै बुझेन कि मलाई, अनि त्यही भएर यहाँ फोटो खिच्न लागेको। अब दामी ठाउँ देखेँ अनि त्यही भएर। साथीहरू बाटो त म देखाएको नि डेन्जरै रहेछ, त्यो सबै बिग्रेर रहेछ बाटोभरि। अब आउन त आनन्दले आइरहेको नि, अघिको भन्दा त त्यस्तो टेन्सन त छैन, त्यही पनि गाह्रो त गाह्रै रहेछ हौ। यत्रो यहाँ मट्टिकान 7 किलोमिटर भनेर यत्रो हेरेर देखाएर म यो बाटो गएको के पागल जस्तो, यस्तो साइको भएको नि यार। त्यही हो दुःख पाउनु लेखेको के अन्त नि होइन। होइन, म चाहिँ बिच बाटोमा आएर भ्लग गरेर अनि यहाँ फोटो भिडियो गरेको नि त मैले। सो त्यही भएर अब चाहिँ म भ्लग इन गरेँ भन्नुलाई हो होइन। अब तपाईँहरूले भ्लग इन्जोय गर्नु होला भन्ने आशाको साथ मैले यो भिडियो इन गरेको छु साथीहरू। अनि अर्को कुरा भनेको चाहिँ यो भिडियो चाहिँ दुईवटा गरेर आउँछ, चाहे छोटो होस् लामो होस् मलाई मतलब भएन, जे होस् सकेसम्म मैले एउटै हाल्ने ट्राई गर्छु, यदि भएन भने चाहिँ दुईवटा नै आउँछ, किनभने चाहिँ भिडियो एकदमै लामो छ। अनि प्लस मेरो यो गोप्रोले काम गरिदिएको भए पनि एटलिस्ट अलिकति राम्रो त हुन्थ्यो, अझ लाइक अझ सुनमा सुगन्ध हुन्थ्यो क्या, तर के गर्नु भएन। सो ठिकै छ गाइस, तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुहुन्छ भन्ने आशाको साथ मैले आजको यो भिडियो यहीँतिर अन्त्य गर्न चाहेँ होइन। अघि यस्तो बाटो राम्रो बाटो आउनु छाडेर म कहाँ त्यो वनबाट गएर हेर मेरो हरिबिजोक होइन। सो ठिकै छ, त्यो पनि पार्ट अफ जर्नी। त्यही हो गाइस, भ्लग इन्जोय गर्नु होला भन्ने आशाको साथ मैले यो भिडियो यतै इन्ड गरिसकेँ। See you on next video. Bye bye. Do subscribe everyone.